के फरक छ डाक्टर साहब तपाईँहरूको सेवा र ब्युटी पार्लर?
यस्तो छ सर, एउटा चिकित्सकको नाताले हामीले रोग अथवा समस्याको जरासम्म के कारणले भएको भन्ने कुरा कारक तत्त्व शुद्ध हामीलाई थाहा हुन्छ। जुन
त्यो समस्याको जरा पहिलाइन्छ।
हजुर, त्यो पहिलाउनु पर्यो, किनभने रोगको कारक तत्त्व के हो भन्ने कुरा थाहा नभइकन बाहिर माथि माथि मात्रै उपचार गरिदिने हो अथवा भनौँ त्यसलाई सजी सजावट मात्रै गरिदिने हो भने रोग त निको हुँदैन।
अझ हामीले बुझ्ने भाषामा माथिबाट सामान्य लेप लाउने हो कि तलैबाट चाहिँ एकदम निखार ल्याउने हो?
हजुर, हजुर, हामी चाहिँ एउटा चिकित्सकको नाताले कारक तत्त्व भनौँ, इटियोलोजी भन्छौँ हाम्रो मेडिकल टर्ममा अथवा सामान्य भाषामा भन्दाखेरि कारण के हो भन्ने कुरा, कारण बुझेर त्यसलाई समय सापेक्ष गर्न मिल्ने कुराहरू, त्यसका फाइदा र बेफाइदा सबै कुरा औँल्याएर जरुरी परेको ठाउँमा साधारण सल्लाह सुझाव मात्रैले पनि हुन सक्ने ठाउँमा सल्लाह सुझाव मात्रै, परेको ठाउँमा औषधिजन्य वस्तुहरू चलाएर या सौन्दर्य निखार्ने वस्तुहरू चलाएर हुन्छन् कि, केही औषधिहरू लगाएर हुन्छन् कि, कुनै प्रक्रिया जस्तै प्रोसिड्योरहरू गरेर हुन्छ कि, यी सारा कुराहरू चाहिँ हामी औँल्याएर एउटा क्लाइन्ट भनौँ हाम्रोमा अब पेसेन्ट भनेर त बिरामी नै भएर त आउनुहुन्न प्रायः, तर भएको समयमा चाहिँ हामी क्लाइन्ट भनेर राम्रोसँग हामी कहाँ आउने पेसेन्टहरूलाई चाहिँ हामी प्रिफर गर्छौँ र उहाँहरूलाई चाहिएको कुराहरू चाहिँ हामी सम्झाइ बुझाइ दिन मिल्ने नमिल्ने कुराहरू सबै सम्झाएर परेको खण्डमा केही जाँचहरू पनि जरुरी पर्छन् भने ती पनि गराइकन अनि उहाँको चाहिँ डायग्नोसिस भइसकेपछि ट्रिटमेन्टमा के के हाल्न मिल्ने, कसरी चलाउन मिल्ने भन्ने कुरा हामी दिन्छौँ।
होइन?
अब अरू विषयका चिकित्सक साथीहरूकोमा औषधि चलाएपछि औषधिको मात्रा अनुसार चलाएपछि सकिजान्छ, तर हामी छाला रोग विशेषज्ञले मात्रा कति लगाउने, किन लाउने, कुन बेला लाउने भन्ने कुरा चाहिँ सबै कुरा जानकारी गराएर मात्रै दिँदाखेरि चाहिँ बेटर रिजल्ट आउँछ।